आजबाट हामी तारा टिम र हाम्रो तारा, हाम्रो क्यारेक्टर तारा तपाईँहरू समक्षमा आउनेछन्। यो हाम्रो लागि एउटा सेलिब्रेसनको समय हो। यो जुन गीत छ भनाइ, यो हाम्रो अति प्रिय भाइ राहुल राई भाइले गाउनुभएको हो। उहाँको ब्यान्ड अहिले यहाँ हामीसँग हुनुहुन्छ, ट्राइबल रेल। हामी उहाँलाई एकदम सम्झना गर्छौँ। सिक्किमले एकदमै होनहार कलाकार गुमाएको छ र हामी एउटा सम्झना स्वरूप यो गीत र यो भिजुअल्स हामी उहाँलाई डेडिकेट गर्न चाहन्छौँ। कुनै ठुलो प्रोग्राम गर्न सकिरहेको छैनौँ। हामी अहिले खुड्किलो चढ्दैछौँ। हामी एउटा ठुलो लक्ष्यको पछि हिँडिरहेको छौँ। हामी इन्डियाभरि जति पनि हाम्रो नेपाली भाषी हुनुहुन्छ, हाम्रो कला, हाम्रो कलाकारहरू उहाँहरूको समक्ष पुगोस् भन्ने हाम्रो चाह छ। हाम्रो लक्ष्य धेरै ठुलो छ र यो हाम्रो पहिलो सुरुवात जस्तो हो। यसमा हाम्रो कमी कमजोरी अवश्य देखिँदैछ छ। यसको लागि म तपाईँलाई सम्पूर्ण टिमको तर्फबाट क्षमा चाहन्छु। हामीलाई जसरी माया गरिरहनु भएको छ त्यसरी नै माया गरिराखिदिनुहोस्। हामी अझै राम्रो हुँदै जानेछौँ। तारा हाम्रो समाजभित्र हाम्रै वरिपरि घुमिरहेको यो विषय हो। एउटा पात्र मात्रै हो, एउटा सोच हो, एउटा कन्सेप्ट हो जो हाम्रो समाजमा हाम्रो के भन्ने सुनहरूलाई कति ठाउँ, सबै जग्गा भन्दिनँ, तर कति ठाउँ उकुस मुकुस पारेको अवस्था हामीले छर्लङ्ग देखिरहेको छौँ। र ताराबाट हामीले त्यस्तै कुनै एउटा विषयलाई उठाएर हजुरहरूको समक्षमा पस्किने प्रयास गरेको हो। यो एउटा सोचनीय विषय हो, किनभने हाम्रो जेनेरेसनलाई यदि हामीले बुझेनौँ भने अरू बुझ्ने कोही पनि हुँदैन। र यो हामीले एउटा विषय राखिदिएको हौँ अडियन्सको अगाडि, हामीले एउटा विषय पस्केको हौँ कि समाजमा यसरी छ। हामीले डाइरेक्ट देखाउन चाहेको छैनौँ। हामीले मुभीलाई जति सक्दो सिम्पल, जति सक्दो सिम्पल देखाउन खोजेछौँ। यसमा कलाकारहरू नेपालबाट हुनुहुन्छ, लुनिभा तुलाधर एकदमै उम्दा कलाकार हुनुहुन्छ। हाम्रो किरण दाहाल अघि यहाँ हुनुहुन्थ्यो, तपाईँले प्रपरली चिन्नु भएन होला। उहाँको यो फिल्म डेब्यू हो, उहाँ नेपालबाट हुनुहुन्छ। त्यसै गरी हाम्रा देवराज शेर्पा हुनुहुन्छ, एकदमै सिनियर कलाकार हुनुहुन्छ उहाँ। उहाँ दार्जिलिङबाट, सायद तपाईँले चिन्नुहुन्छ, उहाँको सुनको औँठी एकदमै चर्चित नाटक हो। उहाँ हाम्रो श्यामाश्री हाम्रो यहीँको बहिनी हो र हाम्रो सुस्मिता हाम्रो यहीँको बहिनी हो। र जति पनि अरू कलाकारहरू छन् हाम्रो यहीँको ससाना भाइ बहिनीहरू छन्। जति पनि टेक्निसियनहरू छन् हाम्रा यहीँका भाइ बहिनीहरू छन् ससाना। इभन हाम्रा आयोजकदेखि लिएर हाम्रो जति पनि यहाँ भलन्टियर्स देखिरहनु भएको छ, यी सबै हाम्रा टिमहरू हुन्। हामीले सायद त्यसरी ठुलो भव्य रूपमा हामीले केही गर्न नसकेको होला। हाम्रा भाइ बहिनीहरू अझै तिखरिनु बाँकी होला, तर हामी एकदम विश्वस्त छौँ कि एक दिन यो भाइ बहिनीले त्यो जेनेरेसन नाघ्नेछ र उहाँहरूको खुड्किलो बनौँ भन्ने हाम्रो सोच हो। र यस्तै कथा विषयलाई लिएर यो तारा बनिएको हो। र म मेरा सम्पूर्ण टिमबाट स्पेसली जति पनि स्पेसली हाम्रो प्रवीण गुरुङ दाजु, हजुरले यदि हामीलाई त्यो दिन यदि हाम्रो बाटो नखोलिदिएको भए सायद हाम्रो यो तारा बनिन्थेन पनि होला, हामीले सुट त्यो ठाउँमा गर्नु सक्थेन पनि होला। किनभने हाम्रा सिक्किममा पर्मिसनको अलिकति छ र हामीले पर्मिसनहरू धेरै मिलाउनु पर्नेछ। र जसरी समय बित्दै जान्छ र कलाकारहरूले आफ्नो कला कृतिहरू र फिल्म मेकर्सहरूले आफ्नो फिल्म मेकिङ क्राफ्टबाट समाजलाई केही दिन थाल्छ, त्यसरी नै सायद त्यो व्यवस्थाहरू पनि बिस्तारै मिल्दै जान्छ भन्ने आशा गरेको छु। यो हाम्रो एउटा सानो प्रयास हो। हजुरहरूले यसलाई स्वीकार दिनुहोस्, माया गरिदिनुहोस्। केही कमी कमजोरी भए देख्नुभयो भने हामी कहीँ टाढो छैनौँ, यहीँ वरिपरि हुन्छौँ। है भाइ, भएन त, यो त यस्तो गरेछ, गाली गरिदिनुहोस्, हामी सुन्न रेडी छौँ। किनभने हामी सिक्न चाहन्छौँ, हामी अघि बढ्न चाहन्छौँ र यसको लागि तपाईँहरूको माया चाहिएको छ, तपाईँहरूको सपोर्ट चाहिएको छ।
जति पनि मेरा भाइ बहिनीहरूले केही चुकाएमा, केही कतै गल्ती गरेमा म सम्पूर्ण टिमकोबाट फेरि पनि क्षमा चाहन्छु। र अब हामी सायद विलम्ब नगरिकन हामी हाम्रो गीतलाई एकखेप सबैले हेरिदिनु होला।
तिम्रो लागि तारा तोडिदिन्छु, तर भन्ने मात्र हो, एउटा भन्ने मात्र हो। हेर, तिम्रो लागि जीवन त्यागिदिन्छु।
सम्पूर्ण
फलो गर्ने, प्रशंसा गर्ने, त्यसको रसास्वादन गर्ने एउटा सानो मान्छे हुँ। र त्यस्तै प्रकारले हाम्रो साम्तेन भाइलाई पनि म धेरै वर्षहरूदेखि म चिन्छु। उहाँ लास्ट इयर केन फ्रान्स पनि जानुभएको थियो। हाम्रो सिक्किमलाई र हाम्रो देशलाई नै प्रतिनिधित्व गरेर उहाँ आउनुभयो। यस्तै प्रकारले हाम्रो श्यामश्री पनि हिजो अस्ति जानुभएको हामीले मिडियामा हेरिरहेका थियौँ। हामीलाई बहुत गर्व लाग्छ। सिक्किम एउटा सानो ठाउँै भए पनि सानो ठाउँबाट पनि त्यत्रो त्यत्रो विश्व स्तरको है, इन्टरनेसनल फिल्म फेस्टिभलहरूतिर है, फ्रान्स जस्तो ठाउँतिर गएर उहाँहरूले प्रतिनिधित्व गर्नुहुँदैछ। त्यो न्युज आइटमहरू हेर्दा हामीलाई गर्व लाग्छ अनि गर्वले हाम्रो छाती फुल्छ। साम्तेन भाइ करिबन दुई दशकदेखि नै भनौँ है, यो फिल्म क्षेत्रमा आफूलाई समर्पित गरेर बस्नुभएको एउटा सिक्किमको छोरा हो। अनि उहाँले काठमाडौँमा, नेपालमा धेरैवटा फिल्महरूलाई निर्देशन दिइसक्नु भएको कुराहरू हामी सबैको जानकारीमा छ। र उहाँ एकदमै सबल, उहाँ एकदमै क्रिएटिभ डाइरेक्टर उहाँ हुनुहुन्छ र उहाँको कतिवटा फिल्महरूले पुरस्कार पाइसकेको छ। र उहाँ स्वयं पनि कुन साल हो याद छैन है, बोधिसत्व इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँलाई सम्मानित गरिएको थियो। त्यस्तै प्रकारले नेपालका अन्य फिल्महरूमा पनि उहाँ सम्मानित हुनुभएको छ। सिक्किममा पनि कतिचोटि उहाँलाई धेरैवटा कुराहरूमा यो फिल्मको क्षेत्रमा, डाइरेक्सनको क्षेत्रमा उहाँ अघिबाट नै सम्मानहरूद्वारा सुशोभित भइसक्नु भएको छ, अलङ्कृत हुनु भइसकेको छ। र गर्वको साथ भन्छौँ कि साम्तेन भाइ जस्तो
एक उत्कृष्ट निर्देशनले गर्दाखेरि हाम्रो by Tribal Rain for Tara the Lost Star को रिलिज गर्न लागिरहेको छौँ र यसलाई रिलिज गरिदिनुहोस् भनी म अति आदरणीय प्रोड्युसर म्याम सावित्री छेत्रीज्यू र डिरेक्टर सर साम्तेन भुटियाज्यू र साथै ट्राइबल रेनका सदस्यलाई।
अनि मुभी एकदमै ट्रेलर हेर्दा मलाई एकदमै रमाइलो लाग्यो। अब पिक्चर कस्तो हुन्छ होला त्यो पर्खिरहेको छु हो।
आशा राख्दछु। साथमा उहाँहरू फ्यानै हो म पनि। र राई, उहाँलाई पनि एकदमै धन्यवाद। र यस देश विदेशमा पुर्याइदिनुहुन्छ।